हामीले उहाँहरूलाई स्पष्ट रूपमा एजेन्डाहरू दिएका छौँ। ती एजेन्डा के हुन् हामीलाई सोध्नुहोस्, म क्याटेगोरिकली पोइन्टमा भनिदिन्छु।
भन्नुहोस् त।
नम्बर 1, यो एकै नम्बरमा राख्छौँ, औषधि खर्च बापत एक सुका पनि पुण्य गौतमले लिने छैन।
उहुँ,
नम्बर 1, त्यो लिखितमा स्पष्ट हुन्छ, किनभने त्यसरी सहमति गर्ने अफरको बारेमा पहिला पनि हामीलाई केही कुरा आएको थियो मुद्दा चल्नु अगाडि, अहिले त मुद्दाको प्रक्रियामा गइसक्यो। त्यसकारण हामी एक सुको लिने छैनौँ, बरु त्यो दिन पत्रकार सम्मेलन पछि चिया हामीले खुवाउनेछौँ। त्यो चिया खुवाउने कुरा नलेखिएला, तर हाम्रो एउटा क्यामेराको सामु गरिएको प्रतिबद्धता यो हो, होइन त।
उहुँ,
दोष नम्बर 2, विगतमा राखिएका आपत्तिजनक 3वटा भिडियो, कमसेकम एउटा च्यानल इस्कल टु 3वटा भिडियो हटाउनु पर्नेछ र भविष्यमा कुनै पनि म विरुद्ध, पुण्य गौतम विरुद्ध कुनै नेगेटिभ भिडियो राख्न पाइने छैन, नकारात्मक भिडियो राख्न पाइने छैन। नम्बर 3 भनौँ अब यसलाई।
उहुँ,
नम्बर 3, कुनै पनि सार्वजनिक मिडियामा, सार्वजनिक ठाउँमा, सामाजिक सञ्जालमा म विरुद्ध, म पुण्य गौतम विरुद्ध लेखेर, बोलेर अथवा अभियान गरेर नकारात्मक भावना, दुर्भावना फैलाउन पाइने छैन र कुनै पनि गतिविधि गर्न पाइने छैन। नम्बर 4, कुनै पनि ठाउँमा म विरुद्ध भौतिक र मानसिक रूपमा आक्रमण गर्न पाइने छैन र त्यो वर्जित छ, त्यो life time, all over the life त्यो गर्न पाइने छैन। अर्को कुरा के छ भने आज यहाँ मिडियाको द्वन्द्व हुने हो कि भन्ने स्थिति देखिएको हुनाले सबै मिडियाहरू बोलाएर सबै मिडियाहरूको पनि यो घटनामा सहमति छ, हाम्रो सहमतिमा उहाँहरूको पनि सहमति छ र मिडियाको बिचमा द्वन्द्व नगर्ने एउटा सहमति हुन्छ। हुन सक्ला केही मिडियाको त्यहाँ नामै उल्लेख गर्नु पर्ला, किनभने यहाँ कित्ता काट भएको हो कि जस्तो पनि भएको छ र केही मिडियाको नाम लेख्नु परे टार्गेटमा रहेका हामी भनेर असुरक्षित गरेका केही मिडियाहरूको नामै उल्लेख गरेर हामी कागज बनाउन सक्नेछौँ।
उहुँ,
यी आदि हाम्रा शर्त हुन्। मैले भनिहालेँ, सार्वजनिक रूपमा विगतप्रति पश्चाताप गर्नुपर्ने, हामीले एक सुको आनासुकी मानामुठी केही नलिने, अनि भविष्यमा कुनै सामाजिक सञ्जालमा नेगेटिभ कमेन्ट पनि गर्न पाइने छैन हामी विरुद्ध र कतै अभियान चलाउन पाइने छैन। सकारात्मक कुरो गर्न पाइन्छ, सकारात्मक जति पनि पाइन्छ, नकारात्मक पाइने छैन। झगडा गर्नु भएन भविष्यमा, अनि हात हाल्नु भएन, बदनाम गर्नु भएन, यी कुराहरू छन् र यो परिपालन हुन्छ र सार्वजनिक रूपमा सबै मिडिया बोलाएर उहाँहरूले क्षमा याचना गर्नुहुन्छ, माफी माग्नुहुन्छ भने म त भन्छु यो सहमति आजै गरौँ र उहाँहरूलाई आजै रिलिज गरौँ।
अँ। जुन सहमतिको कुरा तपाईँले गर्नुभयो होइन, त्यो सहमतिको कुरामा दोस्रो नम्बरमा जुन बुँदा तपाईँले भन्नुभयो भिडियो डिलिट गर्ने कुराहरू जुन आइरहेको छ, भिडियो जुन कुराहरू बोलिसकेका छन् होइन, केही यो त्यो भिडियो डिलिट गऱ्यो भने चाहिँ एउटा सहमतिको बाटो बन्छ भन्ने कुरा गरिरहँदाखेरि के गलत भिडियोहरू थिए? किनकि आइसकेका भिडियोहरू डिलिट किन गर्नुपर्ने अवस्था आयो त? त्यो अवस्था किन आयो त?
होइन, उहाँहरूले महसुस गरिसक्नु भएको थियो अस्ति हामी भिडियो डिलिट गर्न तयार छौँ भन्नुभयो, तर भटाभटी एकपछि अर्को आपत्तिजनक भिडियो पनि आइराख्यो, त्यसकारण त्यहाँ सहमति उल्लङ्घन भयो। त्यो दिन पानी जिम्लियो, उम्लिरहेको थियो, खसी भुत्लाउन सक्थ्यो। राम्रो टिभीमा जब भिडियो आयो त्यसपछि हामी पनि सख्त भयौँ र त्यसपछि त्यो सहमतिको कुनै सम्भावना रहेन। उहाँहरू सहमति गर्नुपर्छ भनेको बेलामा चाहिँ अरर भएर टस्की बस भएर बस्नुभयो, त्यो सम्भावना भएन। र जहाँसम्म भिडियोको कुरा छ, हेर्नुहोस् सहमतिमा किन हुँदैन? पिएनपी मिडिया, प्रतिष्ठित पिएनपी मिडियाले मेरो एउटा भिडियो हालेको थियो विनयजी र मेरो, एक घन्टामा उहाँहरूले हटाइदिनु भयो त, हट्छ त। सहमति भयो भने त तपाईँ हामी मन मिल्यो भने ज्यान दिन सकिन्छ, जब भिडियोको कुरा के भएर
गल्ती गरेपछि तपाईँले पनि त गल्ती गर्नुभएको रहेछ नि त, भिडियोहरू आए होइन, आफ्नो गल्ती हो, त्यो ढाकछोप गर्न खोजे जस्तो भएन त्यहाँनिर।
ढाकछोप होइन, त्यो आपत्तिजनक छ, त्यो उहाँहरू फस्नुहुन्छ। साइबर क्राइममा म गएँ भने विदिन 5 मिनट उहाँहरूले हटाउनुपर्छ, किनभने मसँग मैले तपाईँहरूलाई पनि हिजो स्पष्टीकरण दिइ नै सकिनँ सकी, मैले त पिखुवा खोलाको पानी पिए कि ती चेलीले लगाएको झुटो आरोप क्याटेगोरिकली सम्पूर्ण हिसाबले प्रमाणसहित तिनकै बोलीमा सुनाइदिएको छु नि त। मसँग चाहिँ प्रमाण नलिने, झुटो झुटो प्रमाणको आधारमा मेरो बदनाम गर्न पाइँदैन त्यस आशयका भिडियो। र अर्को कुरा के भने तपाईँले कसैको अडियो प्रकाशन गर्नु पर्यो भने नेपालको कानुनले के भन्छ भने तपाईँको बारेको अडियो तपाईँलाई नसोधिकन प्रकाशन प्रसारण गर्न पाइँदैन। उहाँहरूले जोसँग सोध्नु पर्थ्यो त्योसँग अनुमति नलिकन प्रसारण प्रकाशन गर्नुभएको हुनाले त्यसबाट त सबभन्दा बढी असर परेको चेली नै त्यो भिडियो हटाउनुपर्छ भनेर भोलि जान सक्नुहुन्छ।
जस्तो तपाईँले चेली भनिरहँदाखेरि यो तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो यसको मुख्य योजनाकार हेमा श्रेष्ठ हो भनेर भन्नुभएको थियो। भित्र गएर बुझ्दाखेरि उहाँको नाममा चाहिँ कुनै पनि त्यस्तो मुद्दा दर्ता गरेको पाइएन। के हो जस्तो तपाईँले योजनाकार भनिरहनु भएको छ होइन, फेरि मुद्दा दर्ता गरे भनेर नि योभन्दा अगाडि भन्नुभएको थियो, तर उहाँको नाम चाहिँ कतै पनि त्यहाँ उल्लेख भएको पाइएन। भर्खरै बुझेर आउँदाखेरि के हो यो?
होइन, यो मुद्दा लड्ने फाँट पनि होइन। मुद्दा जहाँ पेस हुन्छ त्यसको नाम हो अदालत। सिडिओ अफिसमा मार्फत मुद्दाको प्रक्रिया, अहिले हामी मुद्दाको प्रक्रियामा छौँ र बकैदा हामीले ठाडो उजुरीमा उहाँको नाम उल्लेख गरेका छौँ। र अर्को कुरा मैले मात्रै होइन, अहिले नरनाथ गौतमजीले पनि केही बोल्नु होला यो विषयमा। यहाँ दुईवटा उजुरी त पक्कै पनि छ।
दुईवटा उजुरी हेमा श्रेष्ठको विरुद्ध पनि छ होइन। अब तपाईँले ठाडो उजुरी दिँदाखेरि उहाँलाई कारबाहीको लागि त्यस्तो बोलाइएको त्यस्तो पनि पाइएन। यसको लागि कुनै तपाईँले कदम चाल्नुहुन्छ? अब
एकदम हामीले पटक पटक स्मरण गराएका छौँ, भनेका छौँ, केही होला।
योजनाकार हेमा श्रेष्ठ हो कि होइन, आज फेरि एकचोटि खुलाइदिनुहोस्।
मैले बोलेको कुरा कहाँ फिर्ता लिएको छु र? कुट कुट ठोक ठोक भन्ने आवाज पृष्ठभूमिमा आएर बकैदा प्रमाणित भइसकेको छ। पिखुवा खोलाको पानी पिउने चेलीको त्यो आवाज उहाँकै हो भन्ने उहाँले पनि खण्डन गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि भिडियोमा यत्रतत्र देखिनु भएको छ। त्यति मात्रै होइन, एकजना अर्की युट्युबर बहिनी जसले आक्रमण गर्ने कमल बस्नेतजीको झोला आफूले लिएर आक्रमण गर्न उक्साएको भिडियोमै देखिन्छ। हामी त्यता पनि विचार गर्न सक्छौँ।